दोजाङमा 2080 सालमा राम्रो काम र अनुशासन र राम्रो बेस्ट फाइटरहरूलाई हामी बेग्लै हामीले मेडल दिने व्यवस्था गरेको छौँ। सम्पूर्ण अलि उ गरेर बस्नु होला, हल्ला चाहिँ गर्नै भएन। यहाँ अब प्रोग्राम पनि हुन्छ, फट्टासट्टा पनि फुटाउँछ सबैले, दुई तिनजनाले फुटाउँछ है फट्टा है, राम्ररी बस्ने होइन। को कोले गरेको छ नतिजा आफूलाई थाहा होला, मैले गरेको छ भनेर तिम्रो सबैलाई थाहा होला। अब हाम्रो यस थली दोजाङकै खेलाडी हाम्रो प्यारो बहिनी जस्मिन लामालाई म यो माइक हस्तान्तरण गर्छु। उहाँले अब प्रोग्राम अलिकति हाम्रो अलिकति बाँकी नै छ होइन, पठाउबाट आउँदैछ ब्ल्याक बेल्ट, हाम्रो तिनजना गुरुहरूको ब्ल्याक बेल्ट आज त्यो पनि वितरण गर्दैछ। तपाईँहरूले धैर्य राख्नु होला। को कोले राम्रो गर्यो, हिजो मेडल ल्याउनु भएको छ, सबैलाई मेडल र प्रमाणपत्र पनि साथमा दिन्छु। यो दिनु र हिजो लगेर घरमा दिनु धेरै अनौठो हुन्छ, कुरो बुझ्नुभयो? हजुरहरूले राम्ररी धैर्य त गरेर बस्नु होला।
ताइक्वान्डो दोजाङमा आइदिनु भएकोमा सबैलाई धन्यवाद। अब म ढिला नगरिकन आजको कार्यक्रम सुरु गर्न चाहन्छु। स्याजी होइ च्याङ्बा गीतको बोल रहेको छ र त्यसमा नाच्ने डोल्मा तामाङलाई आइदिनु हुन धेरै अनुरोध गर्दछु।
दीप सिंह, दीप सिंह गोल्ड मेडल ल्याउनु भएको छ।
मम्मी हुनुहुन्छ है, आउनु न, दिनु न, लगाइदिनु। गोल्ड मेडल जितेर आएको लगाइदिनु न।
अनुज तामाङ फर्स्ट हुनुभएको छ।
कोही हुनुहुन्छ? मम्मी आउनुहुन्छ होइन? यस्तो, यसलाई यस्तै हो।
अजय तामाङ क्याटेगोरिज 27मा सेकेन्ड पोजिसनमा आउनुभएको छ।
गोल्ड मेडल छ नि।
हिमांशु कुमार शाह क्याटेगोरिज वेटमा 29 पोजिसन फर्स्ट आउनुभएको छ। कृष्ण महतो क्याटेगोरिज 28मा सेकेन्ड पोजिसन आउनुभएको छ। आर्यन राई क्याटेगोरिज 30 केजीमा पोजिसन फर्स्ट आउनुभएको छ। विक्रम तामाङ क्याटेगोरी 32मा फर्स्ट पोजिसन आउनुभएको छ। सञ्जय तामाङ क्याटेगोरी 42 केजी पोजिसन सेकेन्ड आउनुभएको छ। आकृष राई क्याटेगोरी 32मा थर्ड पोजिसन ल्याउनु भएको छ। अब पुम्सेको अजय तामाङ पोजिसन 1 फर्स्ट ल्याउनु भएको छ। सेवा गिरीश श्रेष्ठ पोजिसन फर्स्ट ल्याउनु भएको छ। निर्जला तामाङ पुम्सेमा पोजिसन सेकेन्ड ल्याउनु भएको छ। निमा तामाङ पुम्सेमा पोजिसन थर्ड लिएर आउनु भएको छ। प्रदीप दिपाली पुम्सेमा सेकेन्ड ल्याउनु भएको छ। मिङमा लक्की शेर्पा पुम्सेमा। सजल राई। किसान जयसवाल। किसान। सौरभ श्रेष्ठ। सौरभ श्रेष्ठ। सौरभ। विवश पौडेल। यसपालि तेक्वान्दो दोजाङमा 2080 सालमा राम्रो काम र अनुशासन र राम्रो बेस्ट फाइटर र दैनिक हाजिरी हुनेलाई पदक
राम्रो गर ल, अझै पनि है।
अब धेरै हाजिर भएकोमा महिलामा को होला? धेरै हाजिर भएको।
ल, को होला धेरै हाजिर भएको? 2080मा को होला धेरै हाजिर भएको? बिहान बेलुकै भएको।
केटीमा, केटीमा, महिला, महिलामा।
को होला?
को होला?
महिनामा एकचोटि आउने को होला? ह्यान्ड गर्नु त। महिनामा चाहिँ एकचोटि आउने।
आयुष्मा राई। र पुरुषमा को होला? पुरुषमा विवश पौडेल।
अझ चित्त बुझेन भने हाजिर कपी म फर्काएर देखाइदिन्छु है, तिमीहरूलाई चित्त बुझेन भने। एक एक गरेर राखेको छ रेकर्ड। ओके, यस्तै हुन्छ भनेर मैले रेकर्ड राखेको तिमीहरूलाई। कुरो बुझ्यो?
सन्दीप तामाङ। निमा तामाङ।
अब तिनैजना यहाँ आउने है फेरि, एउटा लेक्चर त छोड्नु पर्यो नि। Thank you. ल, thank you. ल,
यस्तो अपर्च्युनिटी आउँदैन नि भाइ जहिले पनि।
यहाँ। सोनाम गुरुङलाई हो।
चिसो वाल फ्रिजमा राखेको?
फ्रिजमा राखेको। यो बच्चाहरूले खान्छ नि त, त्यत्रो राम्रो। सिकेबाट मात्रै मगाएको क्या मैले। ओए, सबैजना लाइनमा आऊ, गुरुलाई खुवाउनलाई।
मैले त खुवाइदिएँ।
अनि लिएर त हो नि।
यो म्याच टिप त भाइ, म्याच टिप। फटाफट, फटाफट। ल जाऊ, सबै के भनेर हामी आफू देखाउने हो। ल। बेस राम्रो खेलाडी आयो ल। आनन्द भयो यार। नौवटाले गोल्ड मेडल ल्याउनु सानोतिनो कुरा होइन। अब अर्कोचोटि आउँदा पनि साउनको अन्तिम र भदौको अगाडि हामी गेम गर्दैछ है। त्यसमा हिजो जस्तो चन्द्रसूर्य ताइक्वान्डो बगानमा गरेको त्यस्तै गर्नुपर्छ। कुरो बुझ्यो बुझेन? अलि आयो भनेपछि हो मार्छ क्या हो भनेर डराउने बनाउनु पर्यो। कुरो बुझ्यो बुझेन? सबैले अनि यस्तै हल्ला गरेर के होला त? सिक्ने कि हल्ला गर्ने ल भन नि तिमीहरू। नाउँ इज्जत राख्नु पर्यो। 2 वर्ष च्यालेन्ज दिइरहेको छु मैले, 1 वर्ष अब 30 महिनाभित्रमा नि नेसनल प्लेयर बनाइदिन्छु यहाँको बच्चाहरू भनेर मैले वादा गरेको छु। तर तिमीहरूले पनि मलाई साथ दिनु पर्यो। म एउटा उफ्रिएर हुन्छ, मैले कराएर हुन्छ भनेको। मैले डराउने हो, तिमीहरू हिँड्ने हो, कुद्ने तिमीहरूको काम हो। कुरो बुझ्यो बुझेन? म बाटो देखाइदिने हो। हल्ला नगर, हल्ला गर्छ अनि के मजा आयो अरे? अनि हाम्रो चाहिँ नि सबैभन्दा अहिले आउनुभएको छ हाम्रो बहिनीहरू कमजोरी भयो क्या। मेडलको आस नै बहिनीहरूको बढी हुन्छ, बहिनीहरूको मेडलबाटै आस भएन क्या। अब नयाँ अहिले आउनुभएको छ, कोसिस गर्नु पर्यो। अहिले हाम्रो विगत ग्याप भएको बहिनीहरूले पनि अब आएर अलिक फुर्ती गर्नु पर्यो। गुरुको नाउँ, मेरो नाउँ, आमाबाउको नाउँ भन्नु पर्यो क्या आफूले पनि। भएन, अलिकति मेहनत गर्नु पर्यो होइन। भोलि गएर के मेरो मात्र नाउँ बस्ने होइन क्या, हिजो कसको नाउँ बसेको थियो,